भन्नु वस्तु एउटा श्याम सुन्दर, श्याम बिना तिनै लोकमा मेरो को छ र, श्याम बिना तिनै लोकमा मेरो को छ र। श्याम तन श्याम मन श्याम जीवन, श्याम ध्वनि कानमा गए बच्छ। एकादशी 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 व्रत बस्नु फलार गर्नु होला, एकादशी व्रत बस्नु फलार गर्नु होला। भोलि पनि बिहानै सबै आउनु होला, तिलक प्रसाद ग्रहण गर्न सबै आउनु होला। डाँडामाथि घाम लाग्यो गैरी गाउँमा छाया, डाँडामाथि घाम लाग्यो गैरी गाउँमा छाया। आफ्ना आमा बुबालाई सबले गरौँ माया प्रभु, आफ्ना आमा बुबालाई सबले गरौँ माया। मेरो दाजु मेरो भाइ श्याम सुतादी, मेरो दाजु भाइ श्याम श्याम सुतादी, मित्र बन्धु वर्ग श्याम श्याम सखादी, मित्र बन्धु वर्ग श्याम श्याम सखादी। श्याम ज्ञान श्याम ध्यान श्याम साधन, श्याम ज्ञान श्याम ध्यान श्याम साधन, श्याम जप श्याम तप श्याम पूजन, श्याम जप श्याम तप श्याम पूजन। मेरो भन्नु वस्तु एउटा श्याम सुन्दर, मेरो भन्नु वस्तु एउटा श्याम सुन्दर, श्याम बिना तिनै लोकमा मेरो को छ र, श्याम बिना तिनै लोकमा मेरो को छ र। श्याम तन श्याम मन श्याम जीवन, श्याम ध्वनि कानमा गए बच्छ श्याम ध्वनि कानमा गए बच्छ। झम्के फुली राधाको नाकैमा सुनको बंसी कृष्णको हातैमा, झम्के फुली राधाको नाकैमा सुनको बंसी कृष्णको हातैमा, झम्के फुली राधाको नाकैमा सुनको बंसी कृष्णको हातैमा। श्याम तन श्याम मन श्याम जीवन, श्याम तन श्याम मन श्याम जीवन, श्याम ध्वनि कानमा गए चरण, श्याम ध्वनि कानमा गए चरण। मेरो भन्नु वस्तु एउटा श्याम सुन्दर, मेरो भन्नु वस्तु एउटा श्याम सुन्दर, श्याम बिना तिनै लोकमा मेरो को छ र, श्याम बिना तिनै लोकमा मेरो को छ र। श्याम तन श्याम मन श्याम जीवन, श्याम ध्वनि कानमा गए चरण, श्याम ध्वनि कानमा गयो, श्याम ध्वनि कानमा, श्याम ध्वनि कानमा गए चरण। भक्तवत्सल भगवानको ल हस्त हजुर पनि ल।
भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको, लक्ष्मीनारायण भगवानको। श्रद्धेय सज्जन, एकछिन शान्त बसौँ र एकछिन अब शान्त वातावरण बसिदिउँला। अब धेर छैन, थोरै कथा बाँकी छ, अनि त्यसपछि फेरि हामी भजनमा आनन्द लिनेछौँ। यसै गरी धुन्धुकारीको अन्त्य भयो, उसको पनि उद्धार भयो। धुन्धुकारीलाई आफ्नै पत्नीले मारे। के का लागि मारे त भन्दाखेरि सम्पत्तिको लागि मारे। भोकल बढाउनुहोस् त थोरै, ए हजुर भोकल बढाउनुहोस् न थोरै, साउन्ड बढाउनुहोस् त मोनिटरको। यसै गरी आफ्ना पत्नीले आफ्ना पतिलाई सम्पत्तिका न्युमा मार्नुभयो। सबैले मारे। के को न्युमा? सम्पत्तिको न्युमा। यो पैसा के कस्तो रहेछ, सम्पत्ति भनेको के कस्तो रहेछ त? को आफ्नो, को बिरानो, को पराई, कोही होइन त, नयाँ को नौलो, न को छोरा न छोरी, न पति न पत्नी, केही छैन। केही संसारमा सम्पत्ति भनेको केही होइन रहेछ। पैसा बिना बाप कहे बेटा ही कपूत भयो, पैसा बिना भाइ कहे बन्धु दुःखदायी, पैसा बिना नारी कहे निखट्टु के पाली पड़ी, पैसा बिना सास कहे कहाँ हो जमाइए।
पैसा बिना यार बास, पैसा बिना भगिनी पास, पैसा बिना देव नहीं करते साहिए, कहते गरीब दास पैसा तुम रखो पास, और पैसे बिना मुर्दे ने लकड़ी नहीं पाइए। यो सबै खेला पैसाकै हो। त्यही भएर पैसा बिना बाबु कहे आफ्ना छोराले घरमा बसी बसी मोज गरेर मस्ती गरेर बसेर कहिले पनि कमाएन भने आफ्नै बुवाले पनि त्यो छोरालाई के गर्नुहुन्छ, गाली गर्न थाल्नुहुन्छ। बेटा ही कपुत भयो, कस्तो कपुत छोरो भयो भन्ने हुन्छ अरे पैसाले गर्दा है। और पैसा बिना भाइ कहे बन्धु दुःख बताइए। अब आफ्नै दाजुभाइले पैसा कमाइरहेका छन्, आफ्नै दाजुभाइ नकमाइकन घरमा बसिरहेका छन् भने त्यही दुःख दाजुभाइले पनि के भन्छन्, दुःख दाइयो, साह्रै दुःख दिने भयो यसले भन्ने दाजुभाइबाटै कुरा चल्न थाल्छ। पैसा बिना नारी कहे निकट के पाली पडे। अब पैसा घरमा छैन, आफ्नो साथमा छैन भने आफ्नै पत्नीले के भन्न थाले, निखटु के पाली पडे, कस्तो सम्पत्ति गरेको ठाउँमा मैले बिहे गरेर आएछु, मेरा बुवा आमाले कस्तो ठाउँमा दिनुभएछ भनेर त्यति बेला गाली गर्न थाल्नुहुन्छ आमाहरूले। अरू पैसा बिना सासु कहे कहाँ हो जमाइए। अनि अब सासु ससुराहरूलाई पनि के भन्नुहुन्छ, यो के को ज्वाइँ गरिब, त्यस्ता गरिबलाई पनि धन्न छोरी दिएछु, के को ज्वाइँ हुन्छन् भने त्यसो भन्न थाल्नुहुन्छ अरे पैसा छैन भने। पैसा बिना यारवास, पैसा बिना भगिनी पास। पैसा साथमा हुन्छ, आफ्ना साथी पनि के हुन्छन्, साथमा हुन्छन्। पैसा हुन्जेलसम्म आहा मेरो साथी, मेरो इष्टमित्र, मेरो सानैदेखिको लगौटी यारी भनेर घुमे, वरिपरि घुमे, पैसा छैन भने त्यही साथीले तेरो र मेरो के मिल्दैन, लेभल मिल्दैन भनेर छोड्छन्। अनि पैसा बिना भगिनी पास, पैसा छैन भने दिदीबहिनी पनि हुँदैनन् अरे साथमा। पैसै छैन के यस्ता मलाई भाइलाई आफ्नो भाइ भन्नु लाज हुन्छ भनेर त्यस्तो हुन्छ अरे। अनि पैसा बिना देव नहीं गर्ते साइए। पैसा छैन भने मन्दिर मस्जिदमा कहीँ पनि गइयो भने, मठ मन्दिरहरूमा गइयो भने अझ नयाँ नयाँ सिस्टम आएको छ, भिआइपी टिकट गरेर के के गरेर दर्शन गर्ने। पैसा छैन भने आफूसँग पैसा छैन त्यो गएर दर्शन गर्न पाइएला त कति लाइन कुर्नुपर्छ, बस्नुपर्छ, त्यस्तो हुन्छ। अनि कहते गरिब दास पैसा तुम रखो पास, और पैसा बिना मुर्दे नै लकडी नहीं पाइए। त्यही भएर हामीले आफ्नो साथमा आफूलाई चाहिने जति सम्पत्ति राख्नुपर्छ, होइन भने मर्ने बेलामा मुर्दाले पनि के पाउँदैन, दाउरा पाउँदैन, पैसा छैन भने। हो कि होइन भन्नुहोस् त? चिता जलाउनलाई पनि पैसै चाहिन्छ, दाउरा किन्न पनि पैसै चाहिन्छ। त्यही भएर यो पैसाको खेला यो कलियुगमा सबै पैसै हो। टका धर्म टका कर्म टका हि परमं तप, यस्य टका गृहे नास्ति हा टका टक टकायते। पैसा नि धर्म, पैसा नि कर्म, पैसा नि तप भएको छ। यस्य गृह टका नास्ति, आफूसँग पैसा छैन, घरमा पैसा छैन भने हा टका टकटकायते। अनि सबैले गाली गर्न थाल्छन्। अनि त्यति बेला आफूलाई हार्ट एट्याकले भेट्छ अरे क्या, हा टका टकटकायते, पैसा छैन भने। त्यही भएर यो पैसाको खेलमा केही छैन। आए दुःखम भए दुःखम दुःखम छ वैरक्षणी। पैसा छैन भने पनि दुःख, पैसा भयो भने झन् दुःख, पैसा कहाँ राख्ने कहाँ खर्च गर्ने, आएर कसैले चोरिदिन्छ कि भने त्यता दुःख। अनि कबिरा सब जग निर्धना और धन धन धनवन्ता न कोही, धनवन्ता साई जानिए जाके राम धन होई। भनेको चाहिँ कोही पनि यो सबै निर्धन छन् यो संसारमा, कोही पनि धनी छैन, सबै निर्धन छन्। धनी को छ त? जाके राम धन होई, रामजीको नामै सम्पत्ति हो, धन हो भनेर यहाँ बताउनु भएको छ। त्यही भएर आफ्ना छोरा छोरी पत्नी पति भनेर जति मरिमेटी गरे पनि यही सम्पत्तिको खेला हो, पैसाको खेला हो। यसो गरेपछि अब धुन्धुकारीका पत्नीले जब मारिसकेपछि अब के गर्ने भन्दाखेरि कसैले थाहा पाउलान्, हतार हतार गरेर अब केही गर्नु हुँदैन, यिनीलाई चुपचाप गरेर यिनीहरू खाल्टो खनौँ भनेर ती घरभित्र खाल्टो खने, खाल्टो खनेर झापझुप्प पुरे ओरे माटोले लिभाए, चिल्लो पारे, लिप्ला पारे, जस्तो पहिले थियो त्यस्तै बनाए। आफ्नै पत्नीले आफ्नै पतिको सबै ज्यान लिएर आफ्नै घरमा खाल्टो खनेर आफै खाल्टोभित्र पुरेर आफै लिप्ला पारेर केही भएको छैन जस्तो बनाए। अब एक दुई दिन समय व्यतीत भयो, समय व्यतीत हुँदै गयो त अब मान्छे घरमा जिज्ञासा हुन्छ यसो गाउँघरमा कि गाउँमा साह्रै सज्जनको खोजी हुन्छ अरे कि साह्रै दुर्जनको खोजी हुन्छ अरे क्या। काहीँ सज्जन भयो भने आहा यी ठुला मान्छे कति जानुभएको, साह्रै मजाका कुरा गर्नुहुन्थ्यो, धेरै दिनको नदेखेको। अनि कोही फटा यो फटा कहाँ गयो नि, साह्रै अहिले त आनन्द भएको छ, कहाँ गएको छ ढुक्क भयो भने त फटाको पनि खोजी हुन्छ अरे, कि सज्जनको खोजी हुन्छ कि दुर्जनको खोजी हुन्छ। अनि त्यसरी खोजी भयो। अनि कसैले सोध्यो भने अनि कहाँ गयो त हौ धुन्धुकारे छैन नि त, देखिँदैन त, एक दुई दिन भयो, कहाँ गयो भन्दाखेरि विदेशे गम्यते मैले विदेश पैसा कमाउन जानु हो, यहाँको सम्पत्तिले पुगेन हामीलाई, एउटा छैनौँ हामी पाँच पाँचजना छौँ, कमाउनु त पऱ्यो, खुवाउनु पऱ्यो, अनि त्यही भएर हामीलाई पुगेन, त्यही भएर जानु हो विदेश कम्न दिए मया जानुभयो, सबै त्यागेर विदेश जानुभएको छ भने लु ठिकै छ। अब तिनीहरू पाँचैवटाले के सोच्यो भने अब यहाँ बस्यौँ भने सबैले सोध्छन्, जान्दछन्, जाने भने हामीलाई पनि गाह्रो हुन्छ, थाहा पायो भने हामी पनि फेरि जेल जानु पर्ला, के होला हामीलाई दुःख हुन्छ, बरु यो सम्पत्ति आधा आधा गरौँ भागौँ भनेर उनीहरूले के गरे, सम्पत्ति आधा आधी पारे, गोविन्दाय नमो नमः फरार, सकियो। अब के को पति के को आफ्नो धुन्धुकारी के त सबै सकियो, तिनीहरू सकियो है, सम्पत्तिले त्यस्तोसम्म गरिदियो। अनि त्यति सही भइसकेपछि अब उता गोकर्णजी यात्रामा जानुभएको थियो। कहाँ जानुभएको थियो? तीर्थयात्रामा। गोकर्णजी तीर्थयात्रामा जानुभएको थियो। कस्तमुग्रतरो रात्रो कुतो यातो दशामिमां किं वा प्रेत पिशाचो वा राक्षसो सिद्धिसंसनः। गोकर्ण तीर्थयात्राबाट आउनुभएको घरमा आइसकेपछि आउनुभयो, घरमा आउनुभएको यसो कहिलेकाहीँ आफूले जन्मेको ठाउँ पनि साह्रै याद आउँछ अरे, साह्रै आनन्दले त्यो जन्मेको ठाउँ गयो भने पनि साह्रै भित्रैबाट आनन्द आउँछ अरे क्या। गोकर्णजी त्यसै गरी तीर्थयात्राबाट घुम्दै घुम्दै आफ्नो घरसम्म आउनुभएको थियो अरे। आउनुभएको किंवा प्रेत पिशाचो वा राक्षसो सिद्धि संसना, साह्रै पीडा दियो अरे। घरिघरि घोडाको आवाज आउँछ, घरिघरि भूतको आवाज जस्तै आवाज आउँछ, घरि बाख्रा कराउँछ, घरि हात्ती कराउँछ, घरि कुकुर जस्तै कराउँछ, अनेकौँ अनेकौँ चराहरू जस्तै कराउँछ, के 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 कराउँछ, नराम्रो नराम्रो कुरा मात्र आउँछ। बस्नुभएको छ घरमा यसो पन्सार अब बस्दा नराम्रो नराम्रो कुरा आउँछ। अनि नराम्रो नराम्रो कुरा सुन्दाखेरि अब के गर्ने गर्ने हुनुभयो, आश्चर्यचकित हुनुभयो। त्यो पनि ठिकै छ भनेर बसिराख्नु भएको थियो। एकछिन छोड्छ, फेरि एकछिनमा त्यस्तै गरी आवाज आउँछ, घरि घोडा कराउँछ, घरि भैँसी कराउँछ, घरि गाई कराउँछ, घरि बाख्रा कराउँछ, घरि चराहरू जस्तै कराउँछ, अनेक अनेक कराउँछ। अनि केही भएन, गोकर्णजीले थपक्क हातमा अञ्जुलीमा पानी लिनुभयो अनि गायत्री मन्त्र फुकेर ततोञ्जलं जलं कृत्वा गोकर्णस्तमुदयत तस्य गमवापासौ प्रभुक्तम उपचक्रमे। त्यो पानी जताबाट आवाज भुत्त फ्यालिदिनु भएको, त्यसपछि उताबाट आवाज आयो, अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामत स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। म तिम्रै दाजु धुन्धुकारी हुँ, स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। मलाई तिम्रै भाउजूहरूले मारे, ब्रह्मत्वं नाशितं, मलाई ब्रह्मत्वले नाश गरो, त्यही भएर म प्रेत योनिमा घुमिरहेको छु, म अघिदेखि कराउने मै हो भनेर भने। कसले? धुन्धुकारीले। धुन्धुकारीले भने।